चाहिँ जनार्दन शर्मा हुनुहुन्छ नि, उहाँ मेरो फुपूको छोरा हुनुहुन्छ, म त्यहीँ बसेर पढ्दै बमको तयारी गर्दाखेरि त्यो चाहिँ कहाँ खस्यो, खसेपछि चाहिँ भागाभाग पनि भयो।
हजुर। ए हजुर। ए
घन्टा 3 घन्टा लडाइँ भइसकेपछि हामी फेरि त्यहाँको चाहिँ साथीहरूलाई, घाइते साथीहरूलाई चाहिँ गोली बर्साइरहेका हुन्थ्यो, तर आफ्नो काम हामी धनाधन चाहिँ निष्फिक्री निडर तरिकाले चाहिँ गएर गर्दै गर्थ्यौँ।
हजुर।
पुरै चारैतिर बङ्करै बङ्कर खनिएको थियो।
हजुर।
त्यहाँ एकदम चाहिँ के भन्छन् अमेरिकन के भन्थ्यो त्यतिखेर प्रविधि के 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 प्रयोग गरेर त्यहाँ ठुलो फोर्स थियो।
अमेरिकन प्रविधि।
त्यहाँ लडाइँ चाहिँ भीषण भयो, किनभने हामी चारैतिर बङ्करबाट लड्दाखेरि अब त्यो बङ्कर कब्जा गर्दा बन्दुक चाहिँ छातीमा मुनि राखेर पानीमा डुबेर पनि 3 जना चाहिँ बसेको हामीले भेटायौँ।
तपाईँ त्यहाँ पनि?
लडाइँमा प्रयोग हुने कच्चा पदार्थहरू, बारुदका पदार्थहरू होइन, तिनी चिजहरू अब त्यस्ता त्यस्ताहरू चाहिँ सप्लाई गर्नु पर्थ्यो।
हजुर। हजुर।
तिनलाई चाहिँ स्टोर गर्ने ठाउँ चाहिँ जिम्मेवारी हुन्थ्यो। मान्छेहरू ऐस आराममा होइन, मोज मस्तीमा पहिला भनिने गर्थे, हाम्रै नेताहरूले भन्ने गर्थे, पार्टी होइन यही कम्युनिस्ट आन्दोलन सञ्चालन गर्ने मान्छेहरू नेताहरू होइन अहिले सत्ताधारी छन्, मन्त्री छन्, प्रधानमन्त्री छन् होइन, ऐस आराम छन्, मोज मस्ती छ, उनको जीवन स्तर कहाँ कहाँ अलगै छ होइन।
हजुर। हजुर।
अनि हामीले यो बुझेका थिएनौँ। हिजो त हामीले बुझेको के हो भने जो पनि नेता जो छ, हामी यो सञ्चालन गर्ने सञ्चालकहरू होइन, कार्यकर्ताहरू सबै कि त मृत्यु कि त मुक्ति भनेरै लागेको हो होइन।
हजुर। हजुर।
हामी कि मरेर हाम्रो परिवारसहित चाहिँ सिद्धिनेछ, मारिनेछ, त्यो पनि सहनेछौँ होइन, नत्र भने सबैको मुक्ति हुनेछ, गर्नेछौँ होइन, सुनौलो संसार निर्माण गर्नेछौँ हामी होइन, सबैलाई समान अधिकार होइन, सबैलाई सबैको भेदभाव मुक्त दुनियाँ होइन गर्नेछौँ, सबैलाई आवश्यक अति आवश्यक चिजहरू भनौँ न, घाँसपात कपास स्वास्थ्य शिक्षाको ग्यारेन्टी हुनेछ।
हजुर। हजुर।
यदि गर्न सकिएन भने लड्दै लड्दै बरु सिद्धिनेछौँ, मर्नेछौँ, हार्नेछौँ कि त जित्नेछौँ होइन भनेर लागेको। न हारेको अनुभूति भयो होइन, न जितेको अनुभूति भयो।
हजुर। हजुर।
अनि त्यहाँदेखि बेकारमा शहीद भइएछ होइन, शहीद बनाइएछ, बनेछन् भन्ने जस्तो पनि अनुभूति हुने कहिले होइन।
हजुर।
अब जनमुक्ति सेनाकै सवाल गर्नुहोस् होइन, जनमुक्ति सेनाले हिजो चाहिँ ती नेताहरूको कत्रो जनमुक्ति सेना कार्यकर्ता जनताले।
हजुर।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईहरुलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। हामी सदाका बसाइ जसरी आज पनि विगतका अनुभव अनुभूति लिएर आइसकेका छौँ। आज हाम्रो बीचमा हुनुहुन्छ तत्कालीन जनमुक्ति सेना नेपालका बटालियन सहायक कमान्डर विनय शर्मा विनोद। उहाँका हिजोका अनुभव अनुभूतिहरू लिएर आज पुनः तपाईहरुको माझ आइपुगेका छौँ। सर्वप्रथम सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर हाम्रो सुनौलो टेलिभिजनमा।
धन्यवाद, आरामै छु।
सन्चै आरामै हुनुहुन्छ? तपाईँ त कम्युनिस्ट आन्दोलनमा सानै उमेरमा लागेको कुरा गर्नुभयो, 14 वर्षको उमेरमा एउटा विद्यार्थी सङ्गठन हुँदै लाग्नुभयो। थोरै त्यो साङ्गठनिक यात्रा अथवा हिजोको तपाईँको बाल्य अवस्थामा जसरी कम्युनिस्ट आन्दोलनप्रति आकर्षित हुनुभयो त्यसको बारेमा केही कुराकानी राखिदिनु न। कसरी लाग्नुभयो, कसको प्रेरणाले लाग्नुभयो?
म चाहिँ 8 क्लास पढ्दाखेरिदेखि त्यहाँ सबै धेरै साथीहरू, सिनियर साथीहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो, त्यही आन्दोलनमा लागेका होइन।
हजुर। हजुर। हजुर।
त्यो प्रभावमा म चाहिँ बाट र उहाँको सङ्ग साथबाट मैले त्यो सङ्गठनमा प्रवेश गरेको हो।
हजुर।
मैले मेरो चाहिँ जनार्दन शर्मा हुनुहुन्छ नि, उहाँ मेरो फुपूको छोरा हुनुहुन्छ, म त्यहीँ बसेर पढ्दै थिएँ होइन।
हजुर। ए हजुर। उहाँ तपाईँको घर चाहिँ पहिले रुकुम थियो होइन?
अनि रुकुम थियो। अनि हाम्रो अब लोकेन्द्र विष्ट हुनुहुन्थ्यो, हेमन्त प्रकाश ओली हुनुहुन्थ्यो, हामीसँगै बसेर पढ्दै थियौँ।
अहिले? हजुर। ए त्यही प्रभावले चाहिँ विद्यार्थी आन्दोलनमा लाग्नुभयो।
हजुर,
तपाईँ कति सालतिर कुरा हो त्यो तपाईँ चाहिँ सङ्गठित भएको?
40-41 सालबाट, शैक्षिक वर्ष 40-41 थियो।
40-41 सालबाट। त्यही प्रभावले तपाईँ चाहिँ माओवादी आन्दोलनमा पनि जोडिनुभयो।
हजुर,
तपाईँ त्यो जुन 41 सालदेखि 52 सालसम्मको एउटा तपाईँको उतार चढाव राजनीतिक एउटा चाहिँ कम्युनिस्ट आन्दोलनप्रति लागेर विभिन्न ठाउँहरूमा सङ्गठन गर्न पुग्नुभयो, कहाँ कहाँ पुग्नुभयो?
पहिला सुरुवात विद्यार्थी सङ्गठन अब त्यही रुकुमबाट सुरु भयो।
हजुर।
त्यसपछि केही समय 1-2 वर्ष जति सल्यानतिर पनि काम गरियो,
हजुर।
पञ्चायती कालको अन्त्य अन्त्य अवस्थामा।
हजुर।
त्यसपछि गएर बर्दियामा
हजुर।
त्यसपछि गएर बर्दियामा मैले चाहिँ 52 सालसम्म त्यहाँ मेरो सङ्गठनको काम गरेँ।
हजुर
त्यसपछि मेरो यहाँ चाहिँ दाङमा पनि केही जग्गा जमिन भएको, अब यहाँ आउनुपर्ने भए हुनाले मेरो चाहिँ आफ्नो परिवारसहित यता आएर यता पनि म तुरुन्तै सङ्गठनमा जोडिएको।
हजुर। तपाईँ भूमिगत चाहिँ 52 सालमै हुनुभयो कि अलि पछि कस्तो?
भूमिगत चाहिँ म 57तिरबाट भएँ होइन।
ए हजुर
त्योभन्दा पहिले मैले घरबाटै त्यहाँ चाहिँ डुरुवामा बस्थेँ पहिला, त्यहाँबाट गर्थेँ।
हजुर
अनि त्यसपछि तुलसीपुरमा बसेँ, त्यहाँबाट गरेँ। अनि त्यसपछि सङ्गठनमा चाहिँ म जोडिएर मेरो जिम्मेवारी वहन गर्दै थिएँ।
हजुर।
त्यसै बिचबाट म चाहिँ भूमिगत 57देखि भएको।
त्यो बेला माओवादीलाई भन्ने भनेपछि त सरकार पक्षबाट तपाईँहरूलाई अपहरण हुने, यातना दिने त्यस्तो कुराहरू पनि हामी सुन्थ्यौँ। तपाईँ 57 सालसम्म भूमिगत नभइसकिँदासम्म त्यहाँ सरकारी पक्षहरू आउने, तपाईँको घरमा आउने त्यस्तो हुँदैन थियो?
नै त्यस्तो हुन्थ्यो। पहिला सुरु त के भयो भने म चाहिँ बर्दियाबाट बसाइसराई आउँदाखेरि त्यहाँ डुरुवामा बसियो।
हजुर
त्यहाँ चाहिँ केही समयसम्म त्यहाँ चाहिँ एक्सपोज भएन होइन, त्यो एकदम भूमिगत राजनीति गरिन्थ्यो, त्यस कारणले चाहिँ त्यहाँ एक्सपोज भइएन, त्यहाँबाट गरियो।
हजुर हजुर हजुर
त्यसपछि तुलसीपुरमा सरियो, तुलसीपुरमा पनि नयाँ ठाउँ पऱ्यो होइन, त्यस कारण त्यहाँ पनि एक्सपोज हुन समय लाग्यो केही।
हजुर हजुर
अलिअलि अब चाहिँ शङ्का भइसकेपछि जाने, त्यहाँ चाहिँ रातिमा जाने, ढोका खोल्ने, यताउता गर्ने होइन, धम्काउने त गरिएको थियो।
हजुर
त्यसै बिचबाट चाहिँ म त्यसपछि म भूमिगत पनि भएँ होइन।
हजुर।
त्यस्तो ढङ्गले चाहिँ त्यतिखेरसम्म चाहिँ त्यसरी काम गरियो।
जस तपाईँको बसाइका क्रममा यात्रा अलिक फरक फरक ठाउँमा भयो, त्यो कारणले पनि अलि त्यहाँ थाहा पाउन चाहिँ अलिक गाह्रो भयो होला।
त्यो
भूमिगत भइसकेपछि पनि तपाईँ सङ्गठनमै काम गर्नुभयो।
सङ्गठनमा काम गरेँ।
त्यो बेलामा तपाईँहरूको पार्टीले विभिन्न ठाउँमा चाहिँ फौजी आक्रमणहरू, फौजी आन्दोलन, लडाइँहरू पनि भए। सङ्गठनकै क्रममा तपाईँ जानुभयो पनि होला, कहाँ कहाँ पुग्नुभयो त्यो फौजी आक्रमणहरूमा चाहिँ?
फौजी आक्रमणमा विशेष गरी म चाहिँ घोराई आक्रमणमा गएँ र पञ्चकुलेमा गएँ।
हजुर त्यो हजुर
अनि सानो सानो सेपोटेजहरूमा गइयो, साना किसान यस्ता तिनी तिनीहरूमा चाहिँ सहभागी भएको छु।
हजुर। त्यहाँ कस्तो थिए तपाईँलाई ती अहिले सम्झिँदाखेरि चाहिँ ती फौजी आक्रमणहरू कहाँको चाहिँ अलिक बढी अविस्मरणीय जस्तो लाग्छ? त्यहाँ अब तपाईँ त अगाडि त लड्नु परेन, तर तपाईँको अनुभवमा चाहिँ कहाँको अलिक बढी उ लाग्छ चाहिँ अविस्मरणीय, अहिले पनि सम्झना आइरहेको छ?
सबभन्दा चाहिँ घोराइको नै अविस्मरणीय लाग्छ त्यसमध्येमा।
हजुर। त्यसमा कस्तो भएको थियो तपाईँको अनुभव चाहिँ कस्तो थियो? पहिलो पनि थियो क्या तपाईँको, के के थियो त्यहाँभन्दा अगाडि अन्त पनि जानुभएको थियो?
अन्त पनि गएको थिएँ पहिला पञ्चकुलेमा गएँ।
ए त्यो घोराइको बारेमा भनिदिनु न, तपाईँको उबाट चाहिँ कस्तो भयो?
घोराइको उसमा चाहिँ हामी यहाँबाट हामी सबैजना म स्वास्थ्य विभागमा हुँदै स्वास्थ्यमा चाहिँ ग्रुपमा गएको हुँ।
हजुर। ए हजुर हजुर
त्यसपछि हामी चाहिँ रोल्पा हुँदै त्यहाँबाट चाहिँ जम्मा भएर अनि त्यसपछि चाहिँ त्यहाँबाट आउँदै गर्दा आयौँ र बिचमा लास्ट सेल्टरमा हाम्रो चाहिँ अब त्यो एक्सपोज भयो भन्ने डर पनि भयो त्यहाँबाट होइन।
हजुर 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 हजुर
त्यहाँ एउटा चाहिँ आफ्नै त्यो तयारी गर्दाखेरि
हजुर।
त्यो चाहिँ बमको तयारी गर्दाखेरि त्यो चाहिँ कहाँ खस्यो, खसेपछि चाहिँ भागाभाग पनि भयो होइन, एक्सपोज।
ए त्यो साथीहरूले खसाल्नु भयो। ए
त्यसपछि चाहिँ त्यहाँबाट आइयो र हामी स्वास्थ्य विभाग अन्तर्गतका पारी स्कुलमा बसेका थियौँ र अरू चाहिँ लडाइँ भयो।
हजुर
घमासान 2.5 घन्टा 3 घन्टा लडाइँ भइसकेपछि हामी फेरि त्यहाँको चाहिँ साथीहरूलाई, घाइते साथीहरूलाई चाहिँ रिसिभ गर्न अनि त्यसपछि त्यो केही सरसामानहरू चाहिँ लाई उठाउन हामी सबैजना गएका थियौँ।
हजुर
अब त्यहाँ चाहिँ के हुन्छ भने अब लडाइँको बेलामा बाहिरबाट जसरी बुझिन्छ भन्नाले जस्तो हाउगुजी लाग्छ, त्यसरी लडाइँमा गइसकेपछि त्यो कुनै किसिमको डर त्रासको चाहिँ भएको अनुभूति नहुँदो रहेछ होइन, भएन।
हजुर भएन। हजुर हजुर
कानै वरिपरिबाट गोलीहरू चाहिँ बर्सिरहन्थे तर चाहिँ वास्ता हुँदैन थियो होइन, सामान्य जस्तो लाग्थ्यो।
हजुर। सामान्य जस्तो लाग्ने।
माथि चाहिँ कोहीले माथिबाट बसेर कहीँ बाहिर साइडबाट होइन गोली बर्साइरहेका हुन्थ्यो, तर आफ्नो काम हामी धनाधन चाहिँ निष्फिक्री निडर तरिकाले चाहिँ गएर गर्दै गर्थ्यौँ।
हजुर हजुर
तर वास्तवमा चाहिँ त्यस्तो गोलीबारीमा पनि सबैलाई गोली लाग्दो रहेनछ, संयोगले मात्रै लाग्दो रहेछ भन्ने अनुभूति भयो।
हजुर हजुर।
त्यस्तो
त्यहाँ तपाईँहरूलाई पनि त गोली लाग्ने उत्तिकै सम्भावना हुन्थ्यो होला।
झन् झन् सम्भावना हुन्थ्यो।
हजुर। कसरी चाहिँ त्यो बेला त अलि डर पनि हुने, गोली लाग्छ कि भनेर त्यहाँ आफू सतर्क हुनुपर्ने पनि हुन्थ्यो होला।
सतर्क त हुने, तर त्यति डर नलाग्ने, त्यतिखेर डर लाग्दैन थियो, त्यस्तो माहौल हुँदो रहेछ, त्योमा डर नलाग्ने होइन।
हजुर। त्यो माहौल त्यस्तो थियो। ए अनि
साथीहरू चाहिँ अग्रपङ्क्तिमा लड्ने साथीहरू लड्नुभयो होइन, लड्दै केही कब्जा पनि भइसक्यो, उत्साह पनि पैदा भयो होइन।
हजुर हजुर
अनि त्यस कारणले गर्दाखेरि त्यो मतलबै नहुने, वास्तै नहुँदो रहेछ होइन।
हजुर। कब्जा भइसकेपछि त तपाईँहरू भित्र पनि जानुभयो होला।
भित्र पनि गइयो।
त्यहाँ कस्तो थियो माहौल, तपाईँले के देख्नुभएको थियो, कस्तो?
त्यहाँ माहौल एकदम त्यहाँ भएका मान्छेहरू जो होइन एन्टी पक्ष लडाकुहरू पनि एकदम भयभीत देखिन्थे, जो देखिन्थे त्यो एकदम भयभीत अवस्थामा, भयावह अवस्थामा थियो।
हजुर हजुर हजुर। भयावह थियो स्थिति। हजुर
र हामीले चाहिँ त्यो के भन्छ सिडिओ कार्यालय यता त्यहाँभित्र पस्यौँ होइन, त्यहाँ पनि पुरै कम्पायमान थियो, जो मान्छेहरू बसेका थिए र एकदम उत्साहप्रद, हामीले चाहिँ सब जित्यौँ भन्ने जस्तो अनुभूति हुने होइन, अनि सब चाहिँ हारे भन्ने अनुभूति हुने, त्यस्तो किसिमको चाहिँ अनुभूति हुन्थ्यो।
हजुर हजुर। त्यहाँ तपाईँहरूले घाइतेहरूको उपचार पनि गर्नुभयो, कति जति घाइते आउनुभएको थियो केही याद छ हजुरलाई?
गऱ्यौँ।
त्यो बेला कस्ता कस्ता घाइतेहरू आउनुभएको थियो, कस्ता कस्ता समस्याहरू, गोली लाएर कस्तो कस्तो समस्याहरू थिए
दुईजना साथीहरूको त त्यहाँ शहादत नै भयो होइन, उपचार क्रम त्यहीँ नै भयो होइन।
उपचारकै क्रममा? ए हजुर।
अनि अरू 7-8 जना साथीहरू चाहिँ घाइते हुनुभएको थियो।
ए
उहाँलाई हामीले चाहिँ प्राथमिक उपचार केन्द्रमा पारी लगेर चाहिँ उपचार गरेर त्यहाँबाट चाहिँ हामीले उठायौँ र हाम्रो जाने सेल्टरतिर लगेर त्यहाँबाट चाहिँ हामीले उपचारको लागि साथीहरूलाई चाहिँ मिलाएर पठाइयो।
हजुर हजुर। त्यहाँ घाइते भएका साथीहरूको त्यस्तो धेरै जटिल समस्याहरू त थिएन कि कस्तो थियो?
जटिल पनि थियो, कसैको टाउकोमा थियो, कसैको खुट्टा भाँचिएको थियो होइन, कसैको हात चाहिँ भाँचिएको थियो, त्यस्तो अवस्थामा थियो।
हजुर हजुर। ए साथीहरूलाई तपाईँहरूले उपचार गर्ने बेला त्यो बेला सम्भव भएसम्म नेपालमै गर्नुहुन्थ्यो होइन? सम्भव भयो।
सम्भव अब नेपालमा सम्भव भएसम्म कहीँ कतै हुन्थ्यो, अनि कि आफ्नै स्वास्थ्य कर्मीले जति सक्नेसम्म हुन्थ्यो, त्योभन्दा बाहिर चाहिँ लग्नु पऱ्यो भने कहीँ एकाध नेपालमा हुन्थ्यो, नत्र भने अलिक बाहिर पठाउनु पर्ने हुन्थ्यो।
हजुर हजुर। एकदमै। अनि तपाईँ पञ्चकुलीमा पनि जानुभयो, पञ्चकुले दाङकै
हजुर, दाङकै पञ्चकुले पछि
पञ्चकुलीमा जानुभयो, त्यहाँको अनुभव पनि कस्तो छ? त्यहाँ पनि आर्मीसँगै थियो कि?
नै त्यहाँ पुलिससँग थियो, पुलिस चौकी कब्जा गर्नु थियो, इलाका प्रहरी।
ए त्यो 58 भन्दा अगाडिकै? हजुर। त्यहाँ कस्तो थियो?
त्यहाँ एकदमै सेफ्टी बनाएर एकदम सजग तरिकाले राखिएको थियो। त्यहाँ पुरै चारैतिर बङ्करै बङ्कर खनिएको थियो।
हजुर हजुर।
त्यहाँ एकदम चाहिँ के भन्छन् अमेरिकन के भन्थ्यो त्यतिखेर प्रविधि के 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 प्रयोग गरेर त्यहाँ ठुलो फोर्स थियो, त्यहाँ त्यसको ठुलो फोर्स थियो।
अमेरिकन प्रवृत्ति। हजुर।
त्यसपछि त्यहाँ चाहिँ त्यहाँको लडाइँ त झन् अलि अलि लामो भएको थियो। हजुर, पेचिलो भएको थियो, 2.5-3 घन्टा कति भएको थियो 3-4 घन्टा
अलि पेचिलो भयो। ए हजुर। त्यहाँ कब्जा गर्नुभयो कि तपाईँहरूको?
कब्जा गरियो, त्यहाँ पूर्ण रूपमा कब्जा भयो।
कब्जा पूर्ण रूपमै कब्जा भयो। हजुर।
त्यहाँ लडाइँ चाहिँ भीषण भयो, किनभने हामी चारैतिर बङ्करबाट लड्दाखेरि अब त्यो बङ्कर कब्जा गर्नसम्म पुग्दा धेरै समय पनि लाग्यो र अलि पेचिलै पनि भयो।
तपाईँ त्यहाँ पनि? हजुर। ए त्यहाँ तपाईँ पनि स्वास्थ्यमै हुनुहुन्थ्यो कि?
म पनि त्यो स्वास्थ्य टिममै थिएँ त्यहाँ पनि।
स्वास्थ्य टिममै हुनुहुन्थ्यो। त्यहाँ कति जति क्षति भएको थियो अथवा तपाईँहरूको साथीहरू कति घाइते हुनुभएको थियो?
त्यहाँ एकजना साथी चाहिँ को शहादत भएको थियो, अरू त्यो सामान्य थियो, त्यो खासै घाइते त्यति भएन होइन।
हजुर। ए त्यति धेरै
सागर भन्ने एकजना के अरे सागर त प्युठानकै साथी हुनुहुन्थ्यो, उहाँको चाहिँ त्यो पनि लडाइँको प्रक्रियामा भन्दा पनि हामीले कब्जा गरिसकेपछि त्यसपछि त्यो भागेकाहरूलाई खोज्ने उसमा यो अलिकति बढी चाहिँ उत्साहित भएर साथीहरू एक दुईजनै मकैबारी थियो, मकैबारीमा खोज्न हिँड्नुभएछ होइन, मकैबारीमा कोही छ कि भनेर खोज्न हिँड्नुभएछ।
हजुर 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 हजुर। हजुर। ए हजुर।
अनि त्यतिखेर चाहिँ लुकेर बसेकोले ठ्याक्कै चाहिँ अगाडि छातीमा हानिदियो होइन।
ए
त्यसपछि त्यहाँ चाहिँ शहादत भयो। उहाँको पहिला चाहिँ भीषण लडाइँमा चाहिँ भएको होइन, भएको थिएन,
खास केही क्षति भएको थिएन। त्यहाँबाट पुलिसहरू चाहिँ भागे होइन?
सब भागे।
हजुर।
अब कब्जा भयो कि अब केही चाहिँ यो पानीको कुलामा बन्दुक चाहिँ छातीमा मुनि राखेर पानीमा डुबेर पनि तिनजना चाहिँ बसेको हामीले भेटायौँ होइन, तिनीहरूलाई पनि ल्यायौँ।
ए ए सँगै ल्याउनु भयो।
त्यसपछि कतिजना एक दुईजना चाहिँ मरे होइन।
ए हजुर।
त्यसपछि चाहिँ हामी त्यहाँबाट रिटायर भयौँ।
त्यो नेपाल प्रहरीको पनि खासै क्षति चाहिँ धेरै भएन।
धेरै भएन, तिनजना कति चाहिँ तिनजना मरे।
तपाईँ सेनामा चाहिँ कहिले लाग्नुभयो?
सेनामा म चाहिँ 62 सालमा,
62 सालमा। भनेपछि शान्ति प्रक्रियाको।
61 62 शान्ति प्रक्रिया सुरु नहुँदै हामी चाहिँ सेनाकोमा चाहिँ प्रवासतिर स्वास्थ्य तथा सप्लाईमा चाहिँ थिएँ त्यतिखेर होइन।
ए हजुर।
त्यतिखेर त्यहाँबाट चाहिँ सेना भर्ती गर्ने भनेर सेनाको टिम ल्याएर आउने भनेपछि हामीले त्यहाँबाट सके जति साथीहरूलाई सेनाको टिम बनाएर चाहिँ हामी आएका थियौँ।
हजुर। हजुर।
आएर हामीले एक महिना ट्रेनिङ गऱ्यौँ। लामो ट्रेनिङ गर्दा गर्दा त्यहाँ चाहिँ प्रक्रिया वार्ता प्रक्रिया सुरु हुन थाल्यो होइन।
ए हजुर।
वार्ता प्रक्रिया सुरु भइसकेपछि बिस्तारै बिस्तारै अब त्यो वार्ता चाहिँ गएर चाहिँ वार्ता एउटा सम्झौतामा टुङ्गिएपछि अनि त्यसपछि हामी त्यहाँबाट आउँदै आउँदै गर्दै अब हामी चाहिँ पछि ब्यारेकमा बस्ने अवस्थामा पुग्यौँ।
हजुर। त्यहाँ तपाईँहरू चाहिँ सेना भइसकेपछि लड्नु परेन होइन?
सेना भइसकेपछि त्यो लडाइँमा जानु परेन।
एकदम। त्यहाँ तपाईँ सप्लाई ग्रुपमा नि काम गर्नुभयो?
प्रवासमा मैले चाहिँ केही सप्लाई र स्वास्थ्य सङ्गठन तिनवटै क्षेत्रमा काम गरेको मैले।
हजुर। त्यो सप्लाईमा कतिको कसरी चाहिँ सम्भव थियो त्यो बेला, कसरी ल्याउनुहुन्थ्यो?
त्यही त, त्यो अहिले सोच्दाखेरि गरेकै काम पनि असम्भव जस्तो लाग्छ होइन, धेरै जटिल थियो, त्यही पनि हुँदो रहेछ आँटेपछि भन्ने लाग्छ होइन।
हजुर। हजुर। ए हजुर।
इन्डियामा त्यति सशक्तता थियो प्रति, त्यहाँ काम गर्ने मान्छेसहित एकदम चाहिँ त्राइमान बनाउँथ्यो त्यहाँ होइन, त्यहाँको चाहिँ काम गर्न गएका मान्छेहरूलाई सहित।
हजुर। हजुर।
र हामीहरू त्यहाँ बचेर बसेर त्यस्तो काम गर्नु भने अब अहिले सोच्दाखेरि पनि के असम्भव जस्तो त लाग्छ
त्यो एउटा सपना जस्तो।
तर चाहिँ त्यो गरियो। हेर्नुहोस् होइन,
के के कस्ता सामानहरू चाहिँ सप्लाई, हात हतियार हो कि?
यहाँ हात हतियार भन्दा गोलीगट्ठाहरू लगायत होइन, अब चाहिँ यहाँ कच्चा पदार्थहरू केही यिनीहरू स्वास्थ्यको सामानहरू, अब लडाइँमा प्रयोग हुने कच्चा पदार्थहरू, बारुदका पदार्थहरू होइन, तिनी चिजहरू अब त्यस्ता त्यस्ताहरू चाहिँ सप्लाई गर्नु पर्थ्यो।
हजुर। हजुर। स्वास्थ्यका सामानहरू। हजुर। हजुर।
तिनलाई चाहिँ स्टोर गर्ने ठाउँ चाहिँ जिम्मेवारी हुन्थ्यो, कहाँ राख्ने अनि त्यहाँबाट कसरी सप्लाई गर्ने हुन्थ्यो।
हजुर।
त्यसपछि स्वास्थ्यमा चाहिँ साथीहरूको चाहिँ एकदम यहाँ भीषण चाहिँ लडाइँ चलिरहेको थियो, सशक्त चाहिँ घाइतेहरू थुप्रो चाहिँ यहाँबाट पठाउने हुन्थ्यो।
हजुर। हजुर।
त्यसपछि त्यहाँ चाहिँ स्वास्थ्य टिम थियो होइन, त्यो स्वास्थ्य टिमले रिसिभ गरेर त्यहाँ उपचार गर्नु पर्थ्यो।
हजुर।
विशेष गरी त्यो स्वास्थ्य उपचारको जिम्मा चाहिँ अरू साथीहरूको थियो र भन्नाले सम्बन्धित डाक्टरहरूसँग सम्बन्ध गरेर त्यहाँ त्यो उपचार गर्ने जिम्मेवारी।
हजुर। हजुर।
मैले चाहिँ अब त्यतिखेर इन्डियामा हाम्रो चाहिँ प्रवासी सङ्गठन जो थियो त्यो सबै त्यो त्राई त्यो डरको कारणले गर्दा भत्किएको थियो।
हजुर। हजुर।
मैले युपी क्षेत्रमा उत्तर प्रदेशभरि सबै जिल्लामा मैले गएर सङ्गठन निर्माण गरेको हो होइन, धेरै ठाउँ सङ्गठन निर्माण गरियो।
हजुर।
अनि त्यही सङ्गठन मार्फत हामीले घाइतेलाई व्यवस्थापन गर्ने राख्ने होइन, उपचार गर्ने, उपचार गरिसकेपछि मेरो जिम्मामा आउँथ्यो होइन।
हजुर। हजुर।
अस्पतालबाट तुरुन्तै निकालिदिन्थ्यो बेहोसमै, डाक्टरले त्यहाँ राख्दैन थियो, बेहोसमै निकालिदिन्थ्यो।
हजुर। हजुर।
अनि त्यो लगेर चाहिँ राख्नुपर्ने जिम्मेदारी हुन्थ्यो। त्यतिखेर चाहिँ हामीलाई सामान्य मान्छेलाई पनि कोठालाई पुलिसको सिफारिस या दुनियाँदारी माग्थ्यो इन्डियामा पनि, त्यो पनि के के मिलाएर चाहिँ हामी बसेको थियो। अनि त्यस्तै सङ्गठन बनाएर ती साथीहरूलाई चाहिँ उ गरेर कन्भिन्स गरेर त्यहाँ लगेर राख्ने होइन, साथीहरूलाई चाहिँ घाइते साथीहरूलाई राख्ने गरिन्थ्यो।
हजुर।
त्यसरी चाहिँ त्यो तिनवटै क्षेत्रमा मैले काम गरेको त्यहाँ।
त्यहाँ नाकामा त चेकिङ हुन्थ्यो होला, चेक पोइन्ट थियो होला इन्डियातर्फ पनि नेपालतर्फ पनि, त्यहाँबाट त छिराउनु त निकै गाह्रो हुन्थ्यो, कसरी व्यवस्था गर्नुहुन्थ्यो?
त्यो गाह्रो हुन्थ्यो, तर मैले नाकाको काम मैले गरिनँ होइन।
हजुर।
नाकामा छिराउने, यताबाट साथीहरू छिराउनुहुन्थ्यो।
हजुर
त्यो अलि त्यस्तै बाटोहरूबाट, त्यस्तै क्षेत्रहरूबाट चाहिँ छिराउनुहुन्थ्यो।
हजुर। ए तपाईँले चाहिँ त्यहाँ इन्डियामा व्यवस्थापन गर्ने घाइतेहरूलाई अनि अरू सामानहरूलाई चाहिँ व्यवस्थापन गरेर स्टोर गर्ने सम्म गर्नुभयो। हिजोका हामी तपाईँका विगतका कुराकानी पनि सुन्यौँ। तपाईँ चाहिँ अझ बढी चाहिँ सङ्गठनिक काममा चाहिँ बढी व्यस्त हुनुभयो, धेरै सङ्गठन गर्नुभयो, धेरै नेता कार्यकर्ताहरूलाई चाहिँ पार्टीमा ल्याउनु भयो, सदस्यता प्रदान गर्नुभयो। धेरै मान्छेलाई चाहिँ त्यो बेलाका माओवादी आन्दोलनले देखेका सपनाहरू हैन, परिवर्तनका सपना, गरिब दुखी निमुखाका, दलितका हैन, महिला, धेरै सपनाहरू थिए। अहिले तपाईलाई चाहिँ कस्तो लाग्छ सङ्गठनिक हिसाबले, तपाईँ सैद्धान्तिक हिसाबले पनि अरू धेरै मान्छेहरूलाई प्रशिक्षण पनि दिनुभयो होला हैन, अहिले हेर्दा हिजोका सपना आजको स्थिति परिस्थिति हेर्दा के लाग्छ? कम्युनिस्ट आन्दोलन कस्तो छ? कम्युनिस्ट आन्दोलनको जुन दिशा, जुन सपना देख्नुभएको थियो त्यो दिशा सही ठाउँमा आएर रोकिराखेको छ कि अथवा गलत ठाउँमा गएको छ, कस्तो लाग्छ?
दिशा चाहिँ गलत ठाउँतिर मोड्यो जस्तो अनुभूति हुन्छ आफूलाई, हैन?
हजुर हजुर
गलत ठाउँतिर मोडिएको, ठिक ठाउँतिर जो हामीले जो सपना देखेको थियो, त्यो सिद्धान्त बुझिएको थियो, हैन, त्यो अनुकूलको व्यवहार, त्यो अनुकूलको राजनीति चाहिँ अहिले भएको जस्तो लाग्दैन।
हजुर हजुर। नेताहरू बिग्रे।
नेताहरू पनि, नेताहरूको चाहिँ चरित्रमा भ्रष्टीकरण भएको छ भन्ने लाग्छ।
हिजो तपाईँहरूले जसरी सङ्गठन गर्नुहुन्थ्यो होइन, एउटा साधारण जीवनशैली थियो त्यो बेला, लाउने कपडाहरू पनि त्यस्तो राम्रो नै, जुत्ता चप्पलका कुराहरू, चप्पल जुत्ता त प्रायले लाउँथे लाउँदैन थिए त्यो बेला होइन, तपाईँहरूलाई थाहा होला। अहिलेको कम्युनिस्टको व्यवहार र हिजोको कम्युनिस्ट व्यवहार त आकाश पातालकै फरक होला।
छ।
अहिले कस्तो लाग्छ आफैले गरेको त्यत्रो राजनीति सङ्गठनमा एउटा चाहिँ परिवर्तनको लागि लडेको, अहिलेका जुन कम्युनिस्ट हौँ भन्नेहरूले चाहिँ जुन व्यवहार देखाइराखेका छन् त्यो देख्दा त कस्तो लाग्छ मनमा? हिजो कतै गल्ती त गरिएनछ त्यस्तो त फिल लाग्छ कि लाग्छ, कस्तो छ तपाईँलाई?
त्यस्तो लाग्छ, हैन, त्यस्तो लागिराखेको छ।
हजुर
किनभने हामी जस्तो मान्छेहरूले जो छौँ नि, हामी सिधा सादा जो जे बुझ्छौँ त्यो गर्ने भनेर निस्वार्थ ढङ्गले लाग्ने मान्छेहरू, हैन, सधैँ सधैँ जीवनभरि आफ्नो चाहिँ स्वार्थको लागि गर्न हुन्न, होइन, हैन, सामूहिक स्वार्थको लागि नै गर्ने, सामूहिक रूपमा नै बाँच्ने भन्ने जो चाहिँ हामी सिद्धान्त चाहिँ हामीले बुझ्यौँ, जो जो विश्वास गऱ्यौँ नि, त्यो अनुकूलको चाहिँ छैन, हैन, त्यो अनुकूलको भएन, रहेन।
हजुर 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 हजुर
त्यसैले अब मान्छेहरू ऐस आराममा, हैन, मोज मस्तीमा पहिला भनिने गर्थे, हाम्रै नेताहरूले भन्ने गर्थे, हैन।
हजुर
अब चाहिँ सत्तामा गइसकेपछि, हैन, सत्तामा गइसकेपछि धेरै चाहिँ बिग्रिने सम्भावनाहरू हुन्छन्, हैन, सुखभोग पाइसकेपछि बिग्रिने सम्भावनाहरू हुन्छन्।
हजुर
त्यहाँ चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुपर्छ, के गर्नुपर्छ, यस्ता प्रशिक्षणहरू हुन्थे।
ए हजुर
तर अहिले आएर चाहिँ बिचैमा भनौँ न, जो हामीले सोचेको थियौँ त्यसरी चाहिँ हामीले जितेनौँ मानौँ, हैन, पूर्ण रूपमा कम्युनिजम ल्याउन सकिएन, हैन।
हजुर हजुर हजुर
त्यो पनि अब के कमी रह्यो, हैन, अथवा सक्दै नसकिएर भयो कि न। हिजो त हामीले बुझेको के हो भने जो पनि नेता जो छ, हामीले यो सञ्चालन गर्ने सञ्चालकहरू, हैन, कार्यकर्ताहरू सबै कि त मृत्यु कि त मुक्ति भनेरै लागेको हो, हैन।
हजुर
हामी कि मरेर हाम्रो परिवारसहित चाहिँ सिद्धिनेछ, मारिनेछ, त्यो पनि सहनेछौँ, हैन, नत्र भने सबैको मुक्ति हुनेछ, गर्नेछौँ, हैन, सुनौलो संसार निर्माण गर्नेछौँ हामी, हैन, सबैलाई समान अधिकार, हैन, सबैलाई सबैको भेदभाव मुक्त दुनियाँ, हैन, गर्नेछौँ।
हजुर हजुर
सबैलाई आवश्यक, अति आवश्यक चिजहरू भनौँ न, घाँसपात कपास स्वास्थ्य शिक्षाको ग्यारेन्टी हुनेछ। यदि गर्न सकिएन भने लड्दै लड्दै बरु सिद्धिनेछौँ, मर्नेछौँ, हार्नेछौँ कि त जित्नेछौँ, हैन भनेर लागेको। न हारेको अनुभूति भयो, हैन, न जितेको अनुभूति भयो, हैन।
हजुर हजुर। बिचमा के हो के हो भन्ने।
अब जित्ने पनि जितेको छैन, त्यो भएन, हैन।
हजुर
हार्यौँ भन्ने हो भनेपछि यही पार्टी होइन, यही कम्युनिस्ट आन्दोलन सञ्चालन गर्ने मान्छेहरू, नेताहरू, हैन, अहिले सत्ताधारी छन्, मन्त्री छन्, प्रधानमन्त्री छन्, हैन, ऐसाराम छन्, मोज मस्ती छ, उनको जीवन स्तर कहाँ कहाँ अलगै छ होइन।
हजुर हजुर
अनि हामीले यो बुझेका थिएनौँ होइन। हाम्रो जीवन स्तर नेताको पनि, जनताको पनि होइन, गरिबको पनि, धनी भन्नेको पनि त्यतिखेर सबैको एक किसिमको जीवनस्तर बन्छ होइन, एक किसिमको चाहिँ जीवनस्तर बन्छ, सबै अधिकार सम्पन्न हुन्छन् होइन, र सबैले यो भेदभाव मुक्तबाट मुक्त पाउँछन् होइन, अन्याय अत्याचार शोषण दमन अन्त्य हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ होइन, त्यो गर्ने वातावरण रहँदैन। त्यसरी हामीले बुझेको कम्युनिजमलाई होइन।
हजुर हजुर
तर चाहिँ अहिले त्यो भएर रहेन। अहिले वास्तवमा हामीले पुँजीवाद भनेर होइन जसलाई भन्थ्यौँ, अब त्यही पुँजीवादी व्यवस्था नै अहिलेको हो भन्ने लाग्छ होइन।
हजुर हजुर
तर पुँजीवादी पनि के हो भने अलिकति प्रगतिशील पुँजीवादी नभए जस्तो होइन, एकदम चाहिँ त्यही रूढिगत पुँजीवाद जस्तो देखिन्छ होइन।
हजुर
किनभने यहाँ धेरै भ्रष्टाचार त्यत्तिकै मौलाइरहेछ होइन, अनि मान्छेले आफ्नो निजी स्वार्थको लागि त्यत्तिकै मरिहत्ते छ, मरिरहेछन् होइन, त्यसको लागि हामी जे पनि गर्न तयार छन् होइन।
हजुर
त्यसैले यो पुँजीवाद पनि अलिकति सुध्रिएको पुँजीवाद जस्तो नलाग्ने कि होइन, अलि चाहिँ प्रगतिशील जस्तो नलाग्ने।
हजुर हजुर
कमसेकम यही व्यवस्था अन्तर्गत पनि
हजुर
25% जो भनिएका कुराहरू चाहिँ जनताहरूलाई चाहिँ परिपूर्ति भइदिएको भए
हजुर।
पूर्ण रूपमा नजितिए पनि केही हदसम्म जितियो, केही हदसम्म गरियो होइन, भयो भन्ने हुन्थ्यो। तर त्यो देखिँदैन होइन,
केही एउटा आश गर्ने ठाउँ, मन बुझाउने ठाउँ हुन्थ्यो होला।
आश गर्ने ठाउँ हुन्थ्यो होइन, त्यो देखिँदैन अहिले।
हिजो तपाईँहरूले चाहिँ पार्टीमा लाग्दा सम्पत्तिलाई पार्टीकरण पनि गर्नुभयो त्यो बेला धेरैले होइन, पार्टीकै लागि एउटा क्रान्तिको लागि सम्पत्ति पार्टीलाई बुझाउनु भयो।
किनभने
अहिले फेरि सत्तामा गएर तपाईँहरूका हिजोका कमान्डरहरू, नेताहरू चाहिँ त्यही सम्पत्तिका लागि, सम्पत्ति जोगाउनका लागि, सम्पत्ति कमाउनका लागि मरिहत्ते गरेको देख्दा त गरेको देखिन्छ। जनताहरू एक किसिमले कम्युनिस्ट आन्दोलन भोट त चुनावमा हारेकै देखिन्छ होइन। तर हिजो दुई तिहाई बहुमत बनाए, दुई तिहाई बहुमतको कम्युनिस्ट सरकार, वामपन्थी सरकार भन्ने पनि देखियो। अहिले के छ, कम्युनिस्ट आन्दोलन चाहिँ एक किसिमले कता गइराखेको अथवा यो कम्युनिस्ट आन्दोलनले सही दिशा निर्देश गर्ने सम्भावना चाहिँ देख्नुहुन्न हजुरले?
मेरो सामान्य छोटो बुझाइमा
हजुर
मैले अहिले कम्युनिस्ट आन्दोलन तुरुन्तका तुरुन्तै सही ट्र्याकमा आउँछ, सही कम्युनिस्ट आन्दोलन चाहिँ अगाडि बढ्छ होइन भन्ने चाहिँ विश्वास चाहिँ अहिले छैन।
हजुर
अब धेरै पछाडिको होला भए पनि धेरै पछाडि धकेलियो होइन, तर अब चाहिँ त्यो किसिमले चाहिँ कम्युनिस्ट आन्दोलन अगाडि आउँदैन भन्ने चाहिँ लाग्छ होइन।
एकदमै
त्यस कारण हाम्रो जीवनकालमा यो चाहिँ सम्भव छैन होला अब त्यसरी चाहिँ भन्ने लाग्छ।
एक खालको
किन अलिकति निराशा नैराश्यता नै छ।
नैराश्यता नै छ। त्यो कारणले तपाईँ अहिले पनि पार्टीसँग, कुनै पनि पार्टीसँग जोडिनु भएको चाहिँ छैन,
म चाहिँ पार्टीमा कुनै सक्रिय चाहिँ भूमिकामा म छैन अहिले।
अहिले सक्रिय भूमिकामा हुनुहुन्न। हिजोका महत्त्वपूर्ण अनुभव अनुभूतिसँगै केही समसामयिक विषयमा, राजनीतिक विषयमा पनि कुराकानी गऱ्यौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब के भन्ने, अब चाहिँ अहिले पनि कम्युनिस्ट भन्नेहरू सत्ताका वरिपरि नै छन् होइन, सत्ता सञ्चालकहरू छन् होइन।
हजुर हजुर हजुर
अहिले पनि यो एक किसिमको चाहिँ जनमत चाहिँ कायम छ होइन।
हजुर
त्यसैले यसलाई कायम राख्दै मेरो आफ्नो चाहिँ चाहना त के हो भने कायम राख्दै आफ्ना समस्याहरू कमजोरीहरू चाहिँ लाई अब
हजुर सुधारेर
सुधार्दै आत्मसात गर्दै होइन, आलोचित बन्दै कमसेकम हिजोका जनतालाई बाँडेका सपनाहरू हामी यसरी हो भनेर अलिकति चित्त बुझाउने गरी कुरा गर्ने सम्म ठाउँमा चाहिँ पुगौँ भन्ने लाग्छ होइन।
आलोचित बनेर। हजुर
किनभने अहिले त हामीले जो मैले पनि मेरो ठाउँबाट जसरी सङ्गठित गरियो मान्छेहरूलाई, जस्तो प्रशिक्षण दिइयो, जस्तो कुरा गरियो, अहिले त्यही मान्छेहरूसँग कुरा गर्न पनि लाज लाग्ने हुन्छ लाग्छ होइन।
हजुर ए
के भन्ने भन्ने हुन्छ कि अब के भन्ने, के भनेर ढाँटछल गर्ने हुन त। अब धेरै तर्कबाजहरू हुन्छन्, नेताहरू हुन्छन् होइन, उनीहरूले विभिन्न तर्कबाट त्यसलाई पुष्टि गर्न त खोज्छन् होइन, पुष्टि अब त्यस कसरी पनि पुष्टि गर्न खोज्छन्, तर गरे पनि मान्छेले त्यसको त्यसको प्रतिवाद गर्न क्षमता नहोला, तर उसले चाहिँ विश्वास गर्दैन।
हजुर गर्छन् पनि।
मलाई नै त्यो नेताहरूले अब जति कुरा जसरी चाहिँ पुष्टि गर्न खोजे पनि हैन, मैले त्यसको प्रतिवाद गर्न नसके पनि तर चाहिँ मलाई चित्त बुझ्दैन हैन, यो चाहिँ जति भने पनि यो होइन भन्ने नै लाग्छ हैन। त्यसैले अब कमसेकम अब त के लाग्छ भने एउटा अब ट्र्याक बिग्रिसक्यो हैन, कमसेकम कम्युनिस्ट भन्नेहरू सत्तामा वरिपरि गइसकेपछि सामान्य जनताको सामान्य समस्याहरूलाई सम्बोधन गरिदिए पनि अलिकति चित्त बुझ्थ्यो होला हैन। मान्छेहरू हिजोका चाहिँ सबै सपना त्यो सबै गुमाएर मानौँ हामीले पनि कसैले पार्टीकरण गर्यो होला हैन, कसैले त पार्टीकरण नगरे पनि आफू हिँड्यो, आफ्नो भएको केही सामान्य चाहिँ पैतृक चाहिँ केही चिजहरू पनि गुम्यो, सकियो, मानौँ मेरो पनि सकियो हैन। सकिसकेपछि एउटा सब रोडमा आउने वातावरण बन्यो हैन। यस्तै अनि तिनीहरूलाई चाहिँ व्यवस्थापनको लागि सत्तामा प्रमुख चाहिँ जिम्मेवारी पाउँदाखेरि पनि खासै सोचिएको देखिएन हैन। अनि घाइते अपाङ्गहरू हैन, कति हजारौँ हजार घाइते अपाङ्गहरू छन् हैन, तिनीहरूलाई पनि एउटा चाहिँ व्यवस्थित ढङ्गले त्यो प्लान योजना बनाएर तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने एउटा प्लान बनेको चाहिँ गरेको देखिएन हैन। अनि शहीद परिवारहरू छन् जो साना बालबच्चाहरू टुहुरा भएका छन्, घरका परिवारहरू शहीद भएर हैन बाबुआमाहरू चाहिँ ले छोराछोरीहरू गुमाएका छन् हैन, तिनीहरूलाई सामान्यतया अब त्यो भनौँ शहीदको नाममा एकचोटि 10 लाख रुपियाँ भनेर त्यो दिइयो, अब त्यो नै मूल्य होइन शहीदको भन्ने लाग्छ हैन, त्यो शहीदको मूल्य होइन त्यो हैन। त्यसकारण अहिले शहीदको सम्मान पनि वास्तवमा यो चुनावी प्रयोजनको लागि, राजनीतिक फाइदाको लागि कहिलेकाहीँ हैन, कहिलेकाहीँ त्यो पुकार्ने शब्द मात्रै जस्तो लाग्छ। किनभने भित्रदेखि त्यो किसिमको शहीदलाई सम्मान हैन, त्यो किसिमको शहीदको चाहिँ अब कदर चाहिँ भयो। किनभने मेरै घरमा पनि 2-3 जना शहीद भएका छन् हैन। मेरो बहिनी कान्छी शहीद भएको छ हैन, मेरो चाहिँ कान्छो भाइको श्रीमती शहीद भएको छ, मेरो बहिनीको श्रीमान शहीद भएको छ हैन,
उहाँहरू पनि लडाइँमै शहीद हुनुभयो।
लडाइँमै शहीद भएको हैन। अनि भए पनि अब तिनले चाहिँ सरकारले यिनी पार्टीले त्यति चाहिँ सोचेको, त्यो चिन्ता गरेको, त्यो कदर गरेको म अनुभूति हुँदैन। किनभने राजनीतिक फाइदा लिनको लागि मात्रै कहिलेकाहीँ पुकार्ने चाहिँ शब्द बाहेक अरू केही छैन जस्तो लाग्छ। त्यसकारण अहिले शहीद हिजो मरिए पनि हामीले के बुझ्थ्यौँ भने मरे पनि हाम्रो सुनौलो एउटा चाहिँ इतिहासमा नाम रहन्छ हैन, हामी महान मान्छे बन्छौँ, त्यसरी बुझाइन्थ्यो र त्यसरी बुझिएको थियो। तर खै त्यो अहिले चाहिँ त्यो देखिँदैन। अहिले शहीदहरू पनि अब त्यसरी नै व्यवहारिक शहीदका परिवारहरू पनि त्यो शहीदको सम्मान पनि त्यत्तिकै देखिन्छ। अनि त्यहाँदेखि बेकारमा शहीद भइएछ होइन, शहीद बनाइएछ बनेछन् भन्ने जस्तो पनि अनुभूति हुने कहिले होइन। अब जनमुक्ति सेनाकै सवाल गर्नुहोस् होइन, जनमुक्ति सेनाले हिजो चाहिँ ती नेताहरूको कत्रो जनमुक्ति सेना कार्यकर्ता जनताले कत्रो सेवा संरक्षण यत्रो चाहिँ दुश्मनहरूबाट, संसारका दुश्मनहरूबाट संरक्षण गर्यो होइन, संरक्षण गर्यो, उनीहरूको विश्वासमा उनीहरूको संरक्षणमा बाँचे। तर अहिले उनीहरूलाई चाहिँ तिनीहरूको चाहिँ आवश्यकता महसुस गर्दैनन् होइन, किनभने अहिले त छुट्टै किसिमको मान्छे चाहिएछन् होइन। हामी जस्ता मान्छे होइन, हिजोका चाहिँ तिनी सिधा सादा तिनी चाहिँ मान्छेहरू होइन, तिनी एकदम लगनशील मान्छेहरू, जे भन्यो त्यो गर्ने अनि मर्न तयार हुने मान्छेहरूले अहिलेको राजनीति, अहिले यो खुराफाती राजनीतिमा यिनीहरूले काम दिन्नन् भन्ने अनुभूति भएको छ नेताहरूलाई छ होला जस्तो लाग्छ मलाई।
तपाईँको घरबाट चाहिँ ती तीनजना पनि शहीद हुनुभएको रहेछ, कहाँ कहाँ चाहिँ हुनुभएको थियो नि?
बर्दियामा, मेरो चाहिँ घर बर्दिया, मैले राजनीति गरेको पनि मेरो चाहिँ बेस पनि बर्दिया नै हो होइन। वास्तवमा अब भनौँ न मेरै प्रभावबाट मेरा भाइ बहिनीहरू पनि त्यहाँ चाहिँ समावेश भए होइन। भइसकेपछि अब एकदम राम्रो क्षमतावान थियो मेरो बहिनीकै कान्छो, राजनीतिमा पनि हामीभन्दा एकदम चाहिँ राम्रो हुने होइन, एकदम छोटै समयमा एकदम चाहिँ होइन एउटा जनप्रिय भएको मान्छे होइन हो। त्यसो अब एउटा भनौँ न एउटा चाहिँ सामान्य कसको चाहिँ फटाहरूको कारवाही गर्ने, सामान्य कारवाही गर्ने भन्ने प्रक्रियामा एउटा टिम पठाएको होइन।
लडाइँमै
त्यतिखेर मिलिसिया के थियो होइन, तिनीलाई पठाएको।
जनमिलिसिया।
अब तिनीहरूलाई अब कमान गर्छु भनेर जाँदाखेरि अब त्यहीँ चाहिँ बेपत्ता बनायो, त्यहीँ मारियो, बेपत्ता बनायो, त्यहीँ मारियो होइन।
ए बेपत्ता नै भयो। ए पुलिसले हो कि आर्मीले कसरी त्यो सशस्त्रले कब्जा गरेर भित्र लगेर के गर्यो भन्ने कुरा अहिलेसम्म त्यो लास पनि छैन।
हो त्यतिखेर सशस्त्रले हत्या गर्यो, के गर्यो त्यो थाहा छैन।
ए
अनि त्यसपछि हाम्रो कान्छी बहिनी पनि त्यही बर्दियामै हो है, कान्छी बुहारी भनौँ न, है बुहारी।
हजुर हजुर
अनि त्यो मेरो चाहिँ त्यो बहिनीले भर्खरै बिहा गरेको एक महिना जति भएको थियो होला, त्यतिखेरै त्यो उनको श्रीमानलाई पनि बेपत्ता गरियो होइन।
हजुर। ए
अनि त्यसै चाहिँ परिवारका सदस्यहरू
त्यो घरबाट पक्रेरै लगेर
होइन भन्नाले कार्य क्षेत्रबाट यहाँ
कामको सिलसिला ए कार्यक्षेत्रबाटै उनीहरूले कसरी चाहिँ पक्रिनु भयो त्यो बारेमा अलिकति तपाईँहरूलाई के जानकारी पछि बुझ्नु भए पनि होला, के थियो त्यहाँ, के भन्थे अरू साथीहरूले?
त्यो चाहिँ अब बहिनीको कुरा अब त्यही कारबाहीमा चाहिँ साथीहरू गएको, अब तिनलाई चाहिँ अलिक बढी केही बढी घटी होला भनेर त्यो कमान गर्न पछि गएको, बिरामी पनि रहेको त्यतिखेर होइन।
हजुर हजुर हजुर
त्यतिखेर उनीहरूले चाहिँ घेरा हाले होइन।
हजुर।
पहिले चाहिँ अब त्यो तयारी रहेछ उनीहरूको, जहाँ आउँदैछन् यहाँ भन्ने कुरो थाहा भएको रहेछ भन्ने कुरो रहेछ होइन।
ए कसैले चाहिँ भनिदिएको थियो होला। ए हजुर।
त्यसैले चाहिँ त्यो चाहिँ घेरा हालिसकेपछि अब केही साथीहरू भागेर कोही फुत्किन सफल भए, दुई तिनजना मारिए,
ए दुई तिनजना। तपाईँको बहिनी अरूको लास भेट्यो कि कस्तो थियो?
लास चाहिँ भयो, लास बेपत्तै पारेको थियो।
ए त्यो तिनजनाकै बेपत्ता पार्यो। जस्तो तपाईँको चाहिँ बुहारीको कुरा पनि गर्नुभयो, बुहारीलाई चाहिँ कसरी उ गरेको थियो?
त्यो पनि त्यही घेरा हालेर नै चाहिँ कार्यक्षेत्रमै घेरा हालेर चाहिँ बेपत्ता बनाइयो।
त्यो पनि सशस्त्रले नै थियो। उहाँ एक्लैलाई थियो कि अरू पनि हुनुहुन्थ्यो?
त्यतिखेर एक्लै हो सायद, अरू चाहिँ थिए होला तर अरू चाहिँ परेनन्
ए एक्लै। उहाँ सेनामै हुनुहुन्थ्यो कि सङ्गठनमा?
नै सङ्गठनमा
ए सङ्गठनमा काम गर्नुहुन्थ्यो। अनि ज्वाइँ पनि होइन तपाईँको? तपाईँको त्यही कान्छी बहिनीकै श्रीमान, उहाँ सेनामा हुनुहुन्थ्यो कि ए सङ्गठनमै हुनुहुन्थ्यो?
हो। कान्छी बहिनी नै नै सङ्गठनमै हो, त्यो जिल्लासँग त्यसरी नै हो, बर्दियामै हो।
उहाँलाई पनि त्यसरी नै त्यो बर्दियामा उहाँलाई पनि बेपत्ता बनायो कि?
बेपत्ता बनायो,
ए भनेपछि त्यो लगे, उनीहरूले पक्रेर लगेपछि के गरे त्यो केही थाहा पाउनु भएन।
कहाँ लगेर मारे के गर्यो कहाँ फाले थाहा भएन।
अब अहिलेसम्म अब त्यो बेला त अब जिउँदै भएको भए त अहिलेसम्म आउने त्यहाँ धेरै हुनुहुन्छ बेपत्ता पनि होइन, 1000-1200 कति हुनुहुन्छ।
नै त्यो
हुन्छ, तपाईँका हिजोका अनुभव अनुभूतिसँगै केही दुःख सुखका कुराकानी पनि गऱ्यौँ। तपाईँको राजनीतिक पृष्ठभूमिदेखि लिएर अहिलेको राजनीतिको विषयमा पनि आफ्नो विचारहरू राख्नुभयो। तपाईँलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ। सुनौलो टिभीबाट हजुरले पनि आएर मेरो चाहिँ केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।